गरिरहेका छौँ, धेरै गुनासो गरेको हामी विभिन्न सामाजिक सञ्जालहरूमा देख्छौँ। अहिलेको समय भनेको सामाजिक सञ्जालहरू हेर्दाखेरि त्यहाँ देखिन्छ। तर देश किन बनिएन भन्ने तर्फ चाहिँ हामी लागेका छौँ। अनि हामी सामाजिक सञ्जालमा गाली गुलजमा उत्रिरहेका हुन्छौँ, देखिरहेको हुन्छौँ। अनि यसले बनाउँछ कि उसले बनाउँछ, यसरी बनाएन, फलानाले नेताले बनाएन भन्दै हामी पार्टीलाई पनि गाली गर्छौँ। त्यही भएर अब हामी है जाति पार्टी धर्म आफ्नो आफ्नो ठाउँमा सबै मिली देश बनाऊ, एकजुट भई श्रमदानमा भनेको छ। त्यस कारणले गर्दा अब हामी श्रम गर्नुपर्छ यो देश बनाउनुलाई र एक हुनुपर्छ त्यसको लागि भनेर चाहिँ हामी अहिले आह्वान गरिरहेका छौँ। र आज बरहा नगरपालिकाको विशेष गरी 1 र 2 यतापट्टि तपाईँहरू हामी भेट्ने एउटा मौका मिलेको छ। र अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले देशव्यापी रूपमै हामी अहिले एउटा अभियान लिएर हिँडिरहेका छौँ। त्यो अभियान के हो त भन्ने कुरामा अलिकति मैले मिडिया मार्फत पनि हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ। एउटा अभियान चलेको छ, त्यो अभियान भनेको चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर है। यो किन गरियो भन्ने कुरा चाहिँ अहिले एकदमै बहसको कुरा छ, किनभने अब यो विषयमा बिस्तारै बिस्तारै बहसहरू सुरु भएका छन्। अब कति कुराहरू चाहिँ मैले एउटा घटना पढेको थिएँ। त्यो घटनामा एउटा आमा र छोरा, सानो नानी आमा र छोरा चाहिँ के गर्नु गएको हुन्छ, सपिङ गर्नु गएको हुन्छ क्या। सपिङ मलमा गएको हुन्छ। अनि आमाले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ छोरा सपिङ गर्दै आउँदा एउटा छोराले चाहिँ एउटा बक्स लिएर आउँछ, अनि ढ्याक्कै त्यहाँ सपिङ राख्छ। आमाले चाहिँ हुँदैन बाबु भनेर उता लगेर राख्नुहुन्छ। फेरि अलिक पर्तिर आउँछ, फेरि छोरो गएर कुर्र टिपेर ल्याउँछ, फेरि त्यहाँ ढ्याक्क राख्छ क्या। फेरि राखेर फेरि हुँदैन भनेर आमाले फेरि उता लाग्छ। अनि त्यसो गर्दा नि नमानेपछि अनि त्यहाँबाट आमाको पालो हाच्यापा समातेर हिँड यता भनेर चाहिँ काउन्टरतिर लिएर आयो अरे कि। अनि त्यतिखेर त्यो छोरा, त्यो नानी चाहिँ सानो नानी चाहिँ रुयो अरे, करायो अरे त्यतिखेर है। कराइसकेपछि आमाले लगेर घर गइसकेपछि बिस्तारै ठुलो हुँदै गयो छोरो। ठुलो हुँदै गर्दै जाँदाखेरि एक दिन टिभी हेरिरहेको थियो अरे। अनि टिभी हेरिराख्दाखेरि त ठ्याक्कै त्यो बक्स ठ्याक्कै त्यहाँ देखायो अरे कि, त्यो टिभीमा देखाएपछि चाहिँ अनि ठ्याक्कै अब उसको उमेरले, उसले उमेर पनि अब 15-20 वर्ष पुगिसकेपछि हेर्दाखेरि त एहे मैले त्यतिखेर त्यो बक्स ल्याउनु खोजेको नदिएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ एउटा परिवार नियोजनको साधन रहेछ अरे क्या त्यो चाहिँ। अब त्यो सानो बालकलाई के थाहा, अब त्यो बालकलाई चाहिँ यो यस्तो हो उस्तो हो भनेर बुझाउन थाल्यो भने बुझ्छ त? बुझ्दैन नि त। तर समय आएपछि उसले आफै बुझ्यो क्या। आज त्यही समयलाई हेर्दै म अचम्म लाग्न सक्छ, धेरैजनाले बुझ्न पनि आवश्यक देख्छु म कि अहिले धरानका मेयर हर्क साम्पाङज्यूले चाल्नु भएको अभियान आज उहाँले भनिरहनु भएको छ एउटा हामीले यो देशमा, यो देशको माटोलाई सुहाउँदो, यो देशको भूमिलाई सुहाउँदो र यो हाम्रो हावापानी, यो माटोलाई, हाम्रो संस्कृति, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई सुइटेबल हुने खालको एउटा यो देश बनाउनको लागि चाहिने एउटा फर्मुला, एउटा है, एउटा भनौँ न एक प्रकारको एउटा सूत्र उहाँले एउटा प्रतिपादन गरिरहनु भएको छ। त्यो सूत्रको विषयमा अहिले धेरै छलफल सुरु भएको छ। अनि हामीले एउटा भन्ने गरेको छौँ, एउटा हर्कवाद भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यो हर्कवाद के हो त अलिकति मैले तपाईँहरूलाई बताउन चाहन्छु। अहिले हर्क साम्पाङ रेभोल्युसन भनेर चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर हामीले धेरै विवाद नगर्नुहोस्, नगर्दा हुन्छ। त्यो विषयमा चाहिँ मैले के भने समय आइसकेपछि त्यो किन राखियो र त्यसको पछाडिको कारणहरू के छन् भन्ने कुरा बिस्तारै बुझ्दै गइन्छ। त्यो कारणले गर्दाखेरि त्यो अघि मैले भनेको थिएँ सानो बालकले होइन किन कि किन भनेर सोधे जस्तो यसको प्रत्युत्तर पक्कै पनि समयले दिनेछ। र अब रहेको कुरा के भने हामी अहिले के छ त भन्दाखेरि यो देशमा तपाईँ हामीले धेरै सुन्यौँ, विभिन्न आयातित वादहरूले हाम्रो देशमा निकै ठुलो तहल्का मचाए। घरि तपाईँको मार्क्सवाद भन्यो, लेनिनवाद है, माओवाद भन्दै अहिले हाम्रो यो देशमा विभिन्न वादहरूको नाम ल्याएर विभिन्न राजनीति गरे। तर यो देशलाई चलाउने, यो देशलाई विकास गर्ने, यो देशको समृद्धि गर्नका लागि यही माटोबाट उत्पन्न हुनुपर्छ। म एउटा घटना बताउन चाहन्छु र एउटा कुरा पनि यो पनि भनौँ न, हामी सबैले चिन्ने गरेका छौँ डाक्टर महावीर पुन भन्छौँ। उहाँले भन्नुहुन्छ खोज अनुसन्धान र नवप्रवर्धन बिना कुनै पनि देशको विकास समृद्धि छैन। तर त्यो खोज अनुसन्धान र नवप्रवर्धन कसले गर्नुपर्छ भन्दाखेरि त्यही देशमा भएका व्यक्तिले, किनभने त्यही देशमा भएका नागरिकले, किनभने त्यो नागरिकलाई मात्र थाहा हुन्छ अरे के कि त्यो कस्तो चिजको के बनाउने भन्ने कुरा चाहिँ। यहाँ अमेरिकाको मान्छेले हाम्रो यो तपाईँको चाहिँ नेपालको समस्या कहाँ के छ भन्ने कुरा थाहा नपाउन सक्छ। त्यस कारणले गर्दाखेरि अब के गर्ने भन्दाखेरि हामीले नै यहाँनिर त्यस्ता प्रतिभावान युवाहरूलाई खोजेर उनीहरूलाई नै हामीले सदुपयोग गरेर बनाउनुपर्छ भन्ने जस्तै यो देशलाई निर्माण गर्नका लागि तीनवटा चिजलाई हामीले यो विकासको आधारशिला बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र त्यो के के हो भन्दाखेरि पहिलो नम्बर वानमा हाम्रो प्रविधि, दोस्रो नम्बरमा संस्कृति र प्रकृति भनेर हामीले भनिरहेका छौँ। अब यो प्रविधि, प्रकृति र संस्कृति के हो त, यो अलिकति बुझ्न आवश्यक छ तपाईँ हामी सबैजनाले। प्रविधि बिना कुनै पनि देशको विकास समृद्धि सम्भवै छैन। त्यो जग बिनाको घर जस्तै हो, कतिखेर ढल्छ थाहा नभए जस्तै है। र आज हामीले संस्कृतिको रूपमा हामीले श्रमलाई हामीले सबै मिलेर, अघि हाम्रो पूर्व वक्ताहरूले भनिरहनु भएको थियो, हाम्रो यहाँनिर धर्म जातभन्दा माथि उठेर देशलाई आज माथि उठाउनको लागि हामी मिलेर एक आपसमा मिलेर हामीले श्रमको संस्कृतिलाई अगाडि बढाइरहेका छौँ। मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको आज विकास गर्न खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्योतिर हामी ध्यान दिनुपर्छ भने हामी प्रकृति, हामी आफै मानव पनि प्रकृति हौँ र प्रकृतिलाई हामी तपाईँ सबैजनाले संरक्षण गर्नुपर्छ भन्ने कुरा। र अब अलिकति यो कुरालाई बताउँदै जाँदाखेरि अहिले हाम्रो विशेष गरेर हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर चाहिँ केही साथीहरू असन्तुष्टि छन्। ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले अहिले बुझ्दै जानुहुनेछ बिस्तारै, किनभने यो कुरा किन आज यो नाम राखियो र यसको नाम राख्नुको उद्देश्य के थियो भन्ने कुरा नि हो। र यो विषयमा त अझ बृहत रूपमा विस्तृत रूपमा त हाम्रा नगर प्रमुख श्रमपिताले पनि बताउनु हुनेछ। त्यस कारणले गर्दा तपाईँहरूको समय पनि अब थोरै समयमा तपाईँले त्यो थाहा पाइहाल्नुहुनेछ। र यति भन्न चाहन्छु, यो देशलाई बनाउनु छ भने अब तपाईँ हामी फुटेर होइन, तपाईँ हामीले चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले बोलेर मात्रै, भाषण मात्रै गरेर होइन, काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यसहित हामी यहाँ आएका छौँ। र हाम्रा प्रमुख अतिथिज्यू पनि त्यस कारणले आउनुभएको छ। र यही विषयमा आज बृहत रूपमा तपाईँहरूको प्रश्न, तपाईँहरूको लागेका मनका कुराहरू पनि सबै कुराहरू राख्न सक्नुहुनेछ। र आज हामी यही भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। र यसरी नै हामी नेपाली अधिराज्यभरि यो कार्यक्रम गर्दै गर्दै हामी जाने पनि तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।
धन्यवाद धर्म स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूलाई। पक्कै पनि सत्य भन्ने चिज जहिले पनि तितो नै हुन्छ, तर सारांशमा त्यसको फल भने मिठै हुन्छ। सत्य चिजहरूको जहिले पनि मान्छेलाई सत्य कुरा गर्यो भने त्यो अपच हुन्छ, त्यो नराम्रो हुन्छ, तर यथार्थमा त्यसले पछि गएर त्यसले राम्रै परिणाम पाउँछ। त्यस्तै कुरा हाम्रा अध्यक्षज्यूले राखिसक्नु भएको छ। समय आएपछि पक्कै पनि हामीले सबैले बुझ्ने नै छौँ भन्ने आफ्नो आशय व्यक्त गर्दै बिदा भइसक्नु भएको छ। र यहाँ मैले यो हाम्रो ब्यानरको माथि लेखिरहेको छु, जाति पार्टी धर्म आफ्नै आफ्नै ठाउँमा सबै मिली देश बनाऊ, जुटौँ श्रमदान। ठिक छ, हामी कुनै एमालेको होला, कुनै काङ्ग्रेसको होला, कुनै राष्ट्रपको होला, कुनै माओवादीको होला, तर राम्रो काम गर्ने मान्छेले त कमसेकम समर्थन गरौँ न, यो एउटा परिपाटीको विकास गरौँ न। तर आज अन्धभक्तहरू देख्छु म, एकहोरो कालो चस्मा लगाएर केही पनि नदेख्ने, अगाडि दायाँ बायाँ पछाडि केही पनि नदेख्ने, एकहोरो चाहिँ लागिराख्ने, राम्रो काम गर्ने मान्छेको विरुद्धमा चाहिँ हात धोएर लाग्ने, यो एउटा परिपाटीको विकास भएको छ। मैले यो किराँत राई याफाको विकासको निम्ति म विकास माग गर्न जाँदा प्रदेश र जिल्लामा जाँदा समेत मान्यज्यूहरूकै मुखबाट सुनेको छु कि चौरासीमा हर्केलाई ढुँडो चटाउनुपर्छ भन्दै हिँड्ने साथीहरू हुनुहुन्छ। तर म भन्छु, पार्टी जुनसुकै ठाउँमा भए पनि मान्छेले राम्रो काम गर्ने मान्छेले चाहिँ सपोर्ट गर्नै पर्छ, विकास गर्ने मान्छेले सपोर्ट गर्नुपर्छ। अझै पनि अन्धभक्त भएर झोले भएर अगाडि बढ्ने हो कि देशको लागि माया गर्ने र देशको विकासमा खटिराख्ने मान्छेको पछि पर्ने हो, यो कुरा हामी सबैले जान्नुपर्ने जरुरी रहेको छ। त्यसै कारण बाह्र क्षेत्र निवासी सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कसैको बहकाउमा भन्दा पनि सत्यको पक्षमा लागेर आज विकास प्रेमीले एउटा देशको विकास गर्छु भनेर एउटा दिनरात लागिरहनुभएका हाम्रा आदरणीय मेयर साहबको साथ र सपोर्टमा अगाडि बढिरहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ, सकिन्छ भने भौतिक रूपमा हामी त्यहाँ श्रमदानमा हामी सहभागी भएर सहयोग गरौँ। सकिँदैन भने पनि फेसबुक मार्फत पनि गाली गरेर त्यो गाली गर्ने मान्छेको मोरललाई डाउन गर्ने अवस्थामा हामी जान सक्नुपर्छ। र मैले श्रमदानमा जोडिनुको लागि अनेकौँ कोसिसहरू गरेँ, तर मेरो आफ्नै कारणले गर्दाखेरि श्रमदानमा सहभागी हुन सकिरहेको छुइनँ। तर पनि फेसबुकबाट भने म सकेसम्मको मेयर साहबको विरोध गर्ने मान्छेहरूको लागि भारी पुग्ने गरी नै मैले कमेन्टहरू गर्ने गरेको छु र गर्नुपर्छ। हामी सबैले राम्रो काम गर्ने मान्छेको सधैँ साथ रहनुपर्छ। त्यसकारण म सधैँ तपाईँहरू सत्यको पक्षमा रहनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दै म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। र आजको यस भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि श्रमपिता धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्कराज राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यो यताबाट मेरो के अरे भिडियो बनाऊ। धन्यवाद छ, धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। र यो आज औपचारिकै भइराखेको छ। म त खासमा यसो त्यो हाम्रो त्यहाँ।